यो जेनजी आन्दोलनले जस्तो प्रकारको चेन्जेसहरू ल्याएको थियो, अहिले त्यो आन्दोलनको प्रभावबाट जो सरकार बनाएको छ, बालेन सरकार, त्यसले जुन काम गर्दै गएको छ, म खुस छु।
तर बालेनजीलाई यसरी डोजर चलाउँदै गर्दा यो चाहिँ अराजक भयो, तानाशाही भयो, यो शैली चाहिँ भन्दै भएन भन्न थाले त केही नेताहरूले त।
तपाईँको प्रश्नको जवाब मैले अघि नै दिइसकेँ। यो सुकुम्बासीलाई सुकुम्बासी बनाएको होइन, तानाशाही चलाएको होइन, सुकुम्बासीको भाग्य बनाएको। सुकुम्बासीलाई सुकुम्बासी भन्ने शब्दबाट हटाएर अनि भूमिपति, एउटा आफ्नो घर भएको, अलिकति जमिन भएको, केही गर्न सक्ने क्षमता भएको, केही गरी खान सक्ने बनाइराखेको छ जस्तो मलाई लागेको छ बाबु।
जुन बालेनजीले चुनावमा जाँदाखेरि भन्नु भएको थियो कि वास्तविक सुकुम्बासीलाई म लाल पूर्जा दिन्छु हामी भन्नुभएको थियो।
हो भने अब होटेलमा राखेर खाना दिने मान्छेले लाल पूर्जाको व्यवस्था गरिदियो भने त्यो कहाँ कहाँ भएन त।